टाढासम्म देख्ने चस्मा चाहिँ लाउनुपर्छ हो?
पक्कै पनि यही हो।
किन्न तयार हो तपाईँहरू? दिन तयार हो?
एकदमै हामी चाहिँ लाखौँ चस्मा किन्न यो राज्यका सत्तामा भएका नेताहरूका लागि लाखौँ चस्माहरू किनेर उपहार दिन तयार छौँ, तर राज्य चाहिँ यसरी चाहिँ लाटो र बहिरो अन्धो चाहिँ हुनु हुँदैन यो विषयमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद दाइ, नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
सम्पूर्ण साथीहरू कृपया एक ठाउँमा जम्मा भइदिनु होला।
तपाईँ पनि यहाँ आउनुहुन्छ यो बिपिन जोशीको रिहाईको लागि भनेर हुनुहुन्छ। के हो यो खास कारण, अहिले राज्यले किन सडकमा आउनुपर्ने अवस्था किन आयो?
हामी पानी हाम्रो मौसमको कारणले अलि हामी कार्यक्रम तोकिएको समयभन्दा के गर्नुपर्ने देखिरहेको छ।
होइन, यत्रो समयसम्म चाहिँ उहाँलाई हमासले एउटा आफ्नो बन्दीमा लिइरहँदाखेरि, उहाँलाई चाहिँ बेपत्ता बनाइरहँदाखेरि सरकारले पहल गर्नुपर्छ कि पर्दैन? नेपाली मात्र नभएर अरू विभिन्न देशका नागरिकहरू पनि तपाईँको हमासको चाहिँ एउटा कब्जामा रहिरहँदाखेरि त्यो देशका राष्ट्र प्रमुखहरूले, कार्यकारी प्रमुखहरूले प्रभावकारी ढङ्गले चाहिँ तपाईँको कुराकानी गरेर, दोहोरो संवाद गरेर आफ्नो नागरिकहरूलाई चाहिँ छुटाउनु भयो।
कृपया मिडियाको साथीहरू पनि कृपया हाम्रो कार्यक्रममा हामी अलिक केन्द्रित हौँ र हाम्रो कार्यक्रमको वक्ताहरू रहेका छन्, उहाँहरूको लाई केन्द्रित गरेर पनि खिचिदिनु होला अनुरोध गरे।
त्यो अहिले पनि त्यो क्रम जारी छ। तर हाम्रो देशका नेताहरू, हाम्रो देशका सम्बन्धित पक्षहरूको चाहिँ त्यो प्रभावकारिता देखिँदैन।
हाम्रो साथीहरू अलिकति यसले गर्दाखेरि कार्यक्रम चितल पितल हुन्छ।
त्यसै कारणले गर्दा चाहिँ जे जति गर्नुभएको छ त्यो इनफ छैन।
हामीले हस्ताक्षर अभियान पनि चलाएका छौँ जुन विपिन भाइको रिहाईको लागि।
त्यही भएर प्रभावकारी ढङ्गले चाहिँ हजुरको पहल गर्नु पर्यो र अविलम्ब बिपिन जोशीलाई, हाम्रो देशको युवालाई, उहाँलाई चाहिँ फिर्ता ल्याउनु पर्यो, अविलम्ब उहाँलाई फर्काइयोस् भन्ने मागसहित चाहिँ आज हामी माइतीघर मण्डलामा उपस्थित भएका छौँ।
आज 683 दिन पुगिसक्दा पनि राज्यको तर्फबाट कुनै प्रकारको पहल नभइसकेपछि कूटनीतिकबाट
तपाईँ कानुनको स्टुडेन्ट पनि हो, कानुन पढिरहनु भएको छ
विपिन
हजुर छैन।
होइन? यो जस्तो राज्यले किन कूटनीतिक रूपमा पहल गर्न सकेन, किन?
भाइको रिहाई नभइसकेपछि आज हामी माइतीघर मण्डलाबाट यो राज्यका निकायहरूलाई विपिन भाइको रिहाईका निमित्त हामी माइतीघर मण्डलाबाट दबाब र हामी अपिल गर्न चाहन्छौँ।
होइन, यस्तो छ, अब राज्यलाई त प्रतिस्पर्धीलाई कसरी, आफ्ना राजनीतिक प्रतिस्पर्धीहरूलाई चाहिँ कसरी परास्त गर्न सकिन्छ, कुलिङ पिरियड प्रकरणमा चाहिँ कसरी त्यो मिलाउन सकिन्छ, उपसभामुखलाई चाहिँ कसरी हजुरको आजको दिनमा चाहिँ महाअभियोग लगाउन सकिन्छ भनेर हस्ताक्षर सङ्कलन गर्नमा व्यस्त हुनुहुन्छ।
यो राज्यको एउटा नागरिक, यो राज्यको छोरा बिपिन जोशी 682 दिनसम्म, 683 दिनसम्म एउटा बन्द काल कोठरीमा जीवन बिताइरहेका बिपिन जोशीलाई राज्यको तर्फबाट कुनै पनि प्रकारको पहल नभइसकेपछि हामी आज बाध्य भएर माइतीघर मण्डलामा उपस्थित भइसकेका छौँ।
अनि जे कुरामा सरकारको प्राथमिकता हुनुपर्ने हो, जनताको आधारभूत आवश्यकता घाँस बाँस कपास, सर्वसुलभ र निःशुल्क शिक्षा र स्वास्थ्य, स्वदेशमै रोजगारीको ग्यारेन्टी, तपाईँको देशमा लगानीकर्ताहरूको लगानीको सुरक्षा, यी कुराहरूमा त राज्यको सरकारको ध्यान गएकै देखिँदैन। त्यही भएर यो सरकार भनेको आफ्नो सत्ता टिकाउनमा, विलासितामा, भ्रष्टहरूको संरक्षण गर्नमा व्यस्त छ।
हामी राज्यलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, यदि बिपिन जोशीको निमित्त तपाईँहरूले काम गर्नु भएको थियो भने सायद 683 दिन कट्नुपर्ने अवस्था हुँदैन थियो
यो देशका युवालाई, यो देशको एउटा आफ्नो भविष्य खोजेर गएको युवालाई चाहिँ फर्काउनको लागि कुनै राज्यमा त्यस्तो गम्भीरता देखिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
होला भन्ने हामीले
हस्,
धन्यवाद।
आज यो देशको प्रधानमन्त्रीज्यूले उहाँको पहलका लागि जानु पर्थ्यो, यो देशको मानवाधिकार आयोगले जसरी उहाँका निमित्त आज विदेशमा जानु पर्थ्यो, यो देशको सरकार निकायहरू जसरी आज इजरायलमा गएर हमाससँग हुन्छ कि इजरायल राज्य सरकारसँग हुन्छ कि कोसँग गरेर पहल गरेर कूटनीतिक पहल गरेर नेपाल ल्याउनु पर्थ्यो, त्यसरी नगइसकेपछि आज हामी आम नेपाली जनता, आम नागरिकको तर्फबाट कुनै
एकपटक हामी नारा।
सबैलाई नमस्ते। यो पानीले गर्दा हामी अलि केही समय अगाडि नै कार्यक्रम सकाउनु पर्ने बाध्यता होला जस्तो छ। हामी त्यति धेरै समयमा आफ्ना कुरा राख्न पाउँछौँ पाउँदैनौँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा माइतीघरमा जम्मा भइरहँदा सरकारले हाम्रो आवाज सुनोस्, सरकार कानमा तेल हाल्न नबसोस् भन्ने हाम्रो सबभन्दा ठुलो उद्देश्य त्यही नै हो। सरकारले जति ढङ्गले कूटनीतिक पहल गरिरहेको छ त्यो पर्याप्त छैन, त्यो कति पनि पर्याप्त छैन, त्योभन्दा धेरै गम्भीर ढङ्गले, धेरै गहिरो ढङ्गले, धेरै कडा ढङ्गले कूटनीतिक रूपमा दबाब दिनुपर्छ। तब मात्र हाम्रो भाइ, हाम्रो दाई, हाम्रो छोरा, हाम्रो सबैको नेपाली मन बोकेको एउटा व्यक्ति बिपिन जोशी हमासको कब्जाबाट रिहाई हुन्छन् र हाम्रो नेपाली भूमिमा स्वागत गर्न पाउँछौँ भन्ने हामीले उद्देश्य बोकेका छौँ। त्योभन्दा अगाडि हामी के नारा लगाउँछौँ। यो नारा भनेको सरकारलाई दबाब दिनको निमित्त हो। यो सरकारसँग माग चाहिँ होइन, यो सरकारलाई हामीले केवल कूटनीतिक रूपमा दबाब दिनुपर्छ भन्ने मात्रै माग हो। हामी केही नारा लगाउँछौँ नारामा, र म आग्रह गर्न चाहन्छु सबै साथीहरू कृपया यो स्टेज, यो माइक, यो स्पिकरको पछाडि नै आइदिनु होला र सबैले हात हातमा पम्पलेट सकेसम्म यहाँ अभाइलेबल पनि छ होला, पम्पलेट पनि लिइदिनु होला। यहाँ साथीहरूसँग पम्पलेटहरू छ, विभिन्न एउटै मात्र भन्दा पनि फरक फरक लेखिएको पम्पलेटहरू बोक्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै हामी यहाँ हस्ताक्षर अभियान पनि चलाएका छौँ, यहाँ पनि आएर तपाईँले हस्ताक्षर गरेर यो अभियानमा समर्थन जनाउन सक्नुहुन्छ। बिपिन जोशीलाई रिहाई गर, बिपिन जोशीलाई रिहाई गर, बिपिन हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो। नेपाल सरकारले कूटनीतिक दबाब, नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना गर, लिन पाउँछु कि भनेर उनकी आमा र उनकी बहिनी इजरायलसम्म पुगे, उनीहरू यति कोसौँ कोस टाढा पुगे।
केही वर्षदेखि विदेशी भूमिमा नपक्न परिरहँदा, बन्धनमा बाँधिरहँदा, हमासको कब्जामा भएर गरिरहँदा आज देशले न्याय दिलाउन सकेको छैन।
तर हामी यही भएका दाजुभाइहरू पनि माइती घरमा अलिक उल्लेख्य रूपमा उपस्थित हुन सकेका छैन।
आज गरिब छोरोलाई न्याय देशले दिलाउन सकेको छैन।
मलाई दुःख लागिरहेको छ। तथापि हामीले 4:30 बजे भनेका थियौँ, कार्यक्रम अलिक छिटै सञ्चालन भएको हुनाले साथीहरू आउने क्रम पनि जारी छ।
आज सिङ्गो देश नेपाली नागरिकको लापता नेपाली नागरिकहरूले न्याय पाएका छैनन्।
यसमा पनि जति उपस्थित छ यो उपस्थितिलाई हामीले आधार मानेर हामीले कार्यक्रम सञ्चालन गर्नै पर्छ।
यदि बिपिन जोशीको अवस्था अझै पनि पत्ता नलाग्ने हो भने नेपाल सरकारका प्रधानमन्त्री चन्द्र ओली सिंहदरबारमा र बालुवाटारमा आउँछ कि रहेको सुन्ने
र आज यो म धेरै कुरा भन्नुभन्दा पनि पालो पालो हामीले आफ्नो कुरा राखौँ। यो वातावरणले अलिक त्यति धेरै साथ दिएला जस्तो लागिरहेको छैन। आज म यहाँहरू अनुरोध गर्न चाहन्छु, नेपाल बिपिन जोशी एउटा नेपाली भूमिमा जन्मेका एउटा छोरा जसले नेपालमा होइन, नेपालको सन्तान हराएको हो, नेपालको राष्ट्रियता हराएको हो र अन्तर्राष्ट्रिय जगतमा तिमीले देखाएको कूटनीतिपन हराएको हो।
विदेशी नोकरी गर्दा बाध्यता भएका साँचका बलिष्ठ पसिना बेचिरहेका छन्। त्यही परिस्थितिबाट आज हाम्रो देशका नागरिकले दुःख पाएका छन्।
यसर्थ आरजु राणा, केपी ओलीज्यूहरू, सरकारज्यूहरू आज बिपिन जोशी हराइरहँदा तिमीले सत्ताको बैठक गरेका छौ के को लागि?
बिपिन जोशी अप्ठ्यारोमा परिरहँदा, विपिन जोशी हराइरहँदा
उपसभामुख हटाउनको निमित्त। मलाई विश्वास थियो आज तत्काल एमाले र काङ्ग्रेसको बैठक बसिरहेको छ भन्ने सुनिरहँदा कतै देशको एजेन्डा बिपिन जोशीलाई कसरी नेपालमा ल्याउन सकिन्छ भन्ने थियो कि भन्ने विश्वास थियो।
उपसभामुख हटाउनको लागि गरिरहेको, बढिरहेको छ। हेर्नुहोस् साथीभाइहरू, देशको भूमिमा बिपिन जोशीको आवाज आवाज बुलन्द गरिरहेका नेपाली दाजुभाइ।
तर अह, यहाँ त उनीहरू सत्ताको खेलमा र पदको खेलमा उपसभामुखलाई कसरी हटाउने, कसरी रविलाई फसाउने, कसरी बालनलाई अलिक तल देखाउने, यस्ता पात्रलाई कसरी निकाल्ने भन्ने मात्र सोचमा लागेका व्यक्तिबाट हाम्रो छोरो हाम्रो भाइ साँच्चीकै आउलान् भन्ने हामीलाई त्यति धेरै विश्वास छैन। त्यही विश्वास नरहेको कारणले गर्दा यो सरकारले काम गरेन भने काम गर्नको लागि घचघच्याउने एउटै मात्र माध्यम सदन सडक हो। सडकमा तपाईँ हामी सबैजना आउनुपर्छ, बोल्नुपर्छ।
रोजगारमा गएका लाखौँ नागरिकहरू थिए।
एकपटक हाम्रो दाईको लागि, एकपटक हाम्रो भाइको लागि, एकपटक हाम्रो छोराको लागि, त्यो छोरो जुन एउटा छोरो एउटा कुनै हमास आतंककारी समूहको नियन्त्रणमा छ, उसलाई तत्कालभन्दा तत्काल नेपालमा ल्याउनको निमित्त तपाईँ हामी सबैजना हातमा हात गाँसेर अगाडि बढ्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ।
वैदेशिक रोजगारमा गएका लाखौँ नागरिकहरू बिपिन जोशीको पक्षमा बोले, नेपाल भरिमा ठुलो बोल्यो, तर बालुवाटार सिंहदरबार कोही पनि बोलेन। हमासको कब्जामा रहेका बिपिन जोशीको न्यायको लागि, उनको रिहाईको लागि नेपाल सरकारले पहल गरेन, पहल गरेको हो र नेपालमा बसेका राजा आउने बेला प्रधानमन्त्रीदेखि रामचन्द्र पौडेलसम्म
एकपटक फेरि भनौँ, बिपिन जोशीको रिहाई